यहाँ अब हामी इक्जाम्पल नम्बर 7 सल्भ गरौँ। इक्जाम्पल नम्बर 7 मा सोधिएको छ कि 3 numbers are in GP, तीनटा नम्बर जीपीमा छन् भने हामी लगभग लगभग स्योर छौँ कि हामीलाई के लेट गर्नुपर्छ। यहाँ हाम्रो फर्स्ट टर्म हुन्छ a by r, second term हुन्छ a भने थर्ड टर्म हुन्छ ar। Okay, and their product is 1000। So तिनटैको product हुन्छ 1000 भने दोस्रो टर्ममा 6 जोडियो र तेस्रो टर्ममा 7 जोडियो भने जुन सिरिज बन्छ त्यो अर्थमेटिक सिरिज बन्छ भने ती तीनटा नम्बर के हुन्? ओके, सो हामीलाई जे थाहा छ हामी सबभन्दा पहिला त्यही लेखौँ कि let three terms be a by r, a and ar। So हाम्रो फर्स्ट क्लु छ वा फर्स्ट गिभन छ यहाँ कि a by r into a into ar, यहाँ हामी लेखौँ यो गिभन छ, is equal to 1000। यहाँ हामी हेरौँ कि हाम्रो r र r cancel हुन जान्छ। ओके, सो यहाँ हामी लेखौँ a cube is equal to 1000। So यहाँ हामी लेख्न सक्छौँ अब कि a is equal to cube root of 1000 which is 10। So a हाम्रो 10 आयो। अब हामी दोस्रो हिन्टतर्फ जाउँ। दोस्रो हिन्टले भन्दैछ, यहाँ हामी लेखौँ गिभन कि दोस्रो टर्ममा 6 जोडियो र तेस्रो टर्ममा 7 जोडियो भने हाम्रो जुन पनि लाइक टर्म्सहरू आउँछन् तिनीहरू अर्थमेटिक सिक्वेन्समा हुन्छन्। यसको मिनिङ भयो कि पहिलो टर्म त a by r नै रहन्छ, तर दोस्रो टर्म a plus 6 गरियो भने तेस्रो टर्म ar plus 7 गरियो भने they are in AP, arithmetic progression वा सिक्वेन्स जे भनौँ वा सिरिज। सो अब हामी यहाँ a को भ्यालुजहरू राखेर AP को जुन एउटा मात्रै हाम्रो प्रोपर्टी हुन्छ त्यो युज गरौँ। AP को प्रोपर्टी के हुन्छ कि जुन पनि टर्म्सहरू हुन्छन् तिनीहरूको कमन रेसियो सेम हुन्छ। यसको मिनिङ भयो कि हाम्रो जुन second term minus first term हुन्छ वा a plus 6 minus a by r हुन्छ, यो ar plus 7 minus a plus 6 हुन पुग्छ। यो छ हाम्रो अर्थमेटिक प्रोग्रेसनको एउटा मात्रै कन्डिसन भन्न सक्छौँ, एउटा मात्रै हामी रुल भन्न सक्छौँ। यसमा अब हामी 10 को भ्यालु राखेर सल्भ गरौँ। That is it. हामी यहाँ लेखौँ अब or 10 plus 6 minus 10 by r is equal to 10r plus 7 minus, यहाँ यो सबै ब्राकेटमै हुन्छ, सो माइनस a minus 6, किनभने साइन चेन्ज दुवै गर्नु पर्यो। ओके, सो अब हामी यहाँ लेखौँ और यतातिर बन्यो हाम्रो 16 minus 10 by r is equal to उतातिर छ हाम्रो 10r, actually a को भ्यालु पनि मैले 10 राख्न सक्छु यहाँ माथिमा, सो म यहाँ माथि नै 10 गरिदिउँ यसलाई। सो यहाँ मैले यसलाई 10 गरिदिएँ। Okay, so 7 minus 10 minus 6, so minus 10 minus 6 minus 16 बन्छ भने माइनस 16 प्लस 7 हाम्रो 9 बन्न जान्छ। सो हामी यहाँ प्लस 9 लेखौँ, एक्चुली माइनस 9 हुन्छ, सो माइनस 9 लेखौँ। अब हामी यसलाई अलिक सिम्प्लिफाई गरौँ र त्यसपछि आरको लागि सल्भ गर्न सक्छौँ। सो दुवैतिर हामी आरले मल्टिप्लाई गरौँ। So 16r minus 10 is equal to 10r squared minus 9r। अब हामी यसलाई अलिक अरेन्ज गरौँ। So 10r squared minus 9r plus like minus नै हुन्छ, minus 16r plus 10 is equal to 0 or 10r squared minus 25r plus 10 is equal to 0। हामी सबै टर्मबाट 5 फाल्न सक्छौँ। So 2r square minus 5r plus 2 is equal to 0। अब हाम्रो यो क्वाड्रेटिक इक्वेसन छ, यस क्वाड्रेटिक इक्वेसनलाई सल्भ गरौँ र हाम्रो ए को भ्यालु आइदिन्छ, एक्चुअली are को भ्यालु आइदिन्छ। सो अब हामी यसलाई सल्भ गर्दै जाउँ। और 2r square minus 2 plus 2, actually 2 plus 2 ले 4 मात्रै हुन्छ, हामीलाई 5 चाहियो। सो हामी यहाँ 4 प्लस 1 गर्न सक्छौँ। 4 plus 1r plus 2 is equal to 0 or 2r square minus 4r minus r plus 2 is equal to 0 or यहाँ 2r common, r minus 2 minus 1 common, r minus 2 is equal to 0 or 2r minus 1 r minus 2 is equal to 0 or अब यहाँबाट लेख्न सक्छौँ हामी r is equal to 2 या त 1 by 2। त्यस कारणले हाम्रो जुन टर्म्सहरू छन् हामी लेख्न सक्छौँ। सो टर्म्स वा नम्बर्स are, so numbers are, पहिला हामी 2 युज गरौँ। सो फर्स्ट टर्म छ 10 बाई 2 हुनुपर्ने, त्यसपछि 10 र त्यसपछि 10 इन्टु 2 हुनुपर्ने। सो देयरफोर यहाँ लेख्न सक्छौँ हामी 5, 10 र 20 or numbers are 10 divided by 1 by 2 हुनुपर्ने अब, और 10 र 10 इन्टु 1 बाई 2 हुनुपर्ने। सो यहाँ नम्बर्स हुन्छन् हाम्रो 20, 10 र 5। ओके, सो यी दुवै हाम्रो एन्सर छन्। बेसिकली दुवै सेम कुरा छन्, तर दुवै हाम्रो एन्सर नै भए। त्यसरी हामीले यहाँ कति नम्बर इक्जाम्पल थियो यो? इक्जाम्पल नम्बर 7 सल्भ गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा इक्जाम्पल नम्बर 8 सल्भ गर्नेछौँ। ओके।